बबी बहिनीसँग पनि कुरा भयो नि, बबी बहिनीले भन्नुभयो, दिदी हामी पहिला म मेरो हस्बेन्ड तपाईँको फिल्म कति हेर्थ्यौँ हामीले, मेरो हस्बेन्ड तपाईँको एकदमै फ्यान, म पनि, अनि घरमा हामीले तपाईँको पोस्टर राख्थ्यौँ, पोस्ट कार्डहरू किन्थ्यौँ। त्यसले गर्दाखेरि म चाहन्छु मेरो हस्बेन्डको लागि बनाएको यो गीतमा चाहिँ तपाईँ हुनैपर्छ भन्ने, तपाईँ भएन भने म बनाउँदिनँ भनेर उहाँले भन्नुभयो।
र कलाकारहरू अब उहाँहरू जहिले पनि उत्तम, निरुता, यिनीहरू सबै उनीहरू एक उत्कृष्ट कलाकारहरू हुन्।
मेरो घर चाहिँ नवलपरासी कावासोती सदाशिव चलचित्र भवन भन्ने त्यहाँ चाहिँ एउटा चलचित्र भवन थियो। त्यो हलमा चाहिँ जति दिन लाहुरे चलचित्र प्रदर्शन भयो त्यति दिन म कन्टिन्यू हेरेँ मैले त्यो चलचित्र। भनेपछि अब
100 दिनसम्म हेरेछ
त्यो ठाउँमा 100 दिन त अलिक चलेन भन्न खोजेको। त्यो बेलामा रिलहरू पनि अलिकति कम हुन्थ्यो क्यारे सायद, एउटा हलमा चाहिँ पालो पुऱ्याएर फेरि अर्को हलमा पुर्याउनु पर्ने हुन्थ्यो।
नकुर्नु है अब साँझको दियो बाली, नहेर्नु बाटो अब आउँछ कि कतै भनी। Thank you.
अब काम चाहिँ कामले बोल्ने हो। अब तपाईँहरूलाई कस्तो लाग्यो त्यो फिडब्याक हजुरहरूले दिनु होला, मलाई धेरै बोल्न आउँदैन।
नमस्ते, thank you so much तपाईँहरू आइदिनु भयो, विशेष गरी तुलसी दाई आइदिनु भयो, दिदीहरू। म त बोल्न नि सकेको छैन अहिले, यति अग्रज कलाकारहरूसँग काम गर्न पाएँ। स्पेसल्ली धन्यवाद बबी म्यामलाई, उहाँको जीवनमा मैले आँसु पसिदिन त सक्दिनँ होला होइन, उहाँको लाइफमा जे घटना घट्यो त्यो चिज फेरि त्यो खुसी नमिल्ला, तर एउटा सहारा बनाइदिनु न भनेर शब्द लेखेर दिनुभयो। हाम्रो दाइले कम्पोज गर्नुभयो, मैले कोसिस गरेको छु। बाँकी चाहिँ अब दिदीहरूले गरेको कामलाई त म खोट लाउन सक्दिनँ। मेरो काम कस्तो भएको छ सुन्नु पनि भयो होला, अनि सँगसँगै युट्युबमा आज आउँछ, हेरिदिनु होला। Thank you.
नकुर्नु है अब साँझको दियो बाली, नहेर्नु बाटो अब आउँछ कि कतै भनी। Thank you.
यसले यो काम गर्न सक्छ भनेर बबी म्यामले चाहिँ मलाई यो काम सुम्पिनु भयो। त्यसको श्रेय फेरि हाम्रो केशवजीलाई जान्छ, केशवजीबाट म ठाउँ आएको। अब काम चाहिँ कामले बोल्ने हो। अब तपाईँहरूलाई कस्तो लाग्यो त्यो फिडब्याक हजुरहरूले दिनु होला, मलाई धेरै बोल्न आउँदैन। दिदीसँग सहकार्य गर्न पाएँ, दाइसँग सहकार्य गर्न पाएँ। डर पनि लागेको थियो उहाँहरूसँग अब यसरी काम गर्न सक्छु कि सक्दैन, मलाई एकदम डर लागिरहेको थियो कि नयाँहरूसँग त काम गरिरहेको थिएँ, नयाँ अब आफू पनि नयाँ हुँदाखेरि चाहिँ त्यति अप्ठ्यारो लागिरहेको थिएन, तर दिदीहरूसँग काम गर्दाखेरि एकदम कामिरहेको थियो भनौँ न। तर अहिले चाहिँ अलिकति काम चाहिँ थोरै देखिए जस्तो आफूलाई फिल भइरहेछ। तपाईँहरू आइदिनु भयो, ठिक छ, माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। धेरै बोल्न आउँदैन। Thank you so much.
ल, आदरणीय तुलसी घिमिरेज्यूलाई कस्तो लाग्यो त यो भिडियो?
समय परिस्थितिले कलाकारलाई जति चोट दिँदै जान्छ त्यो सृजनामा परिवर्तन हुँदै जान्छ। यस्तै एउटा चोट हाम्रो बहिनीले पाउनु भएको छ लाइफमा, र उहाँले त्यो आफ्नो उद्गारहरू शब्दमा यहाँ पठाउनु भयो। त्यसलाई एउटा मूर्त रूप हाम्रो सङ्गीतकार भाइहरूले दिनुभयो, गायक भाइले त्यसलाई त्यति नै भावना लिएर गाउनुभयो। र कलाकारहरू अब उहाँहरू जहिले पनि उत्तम, निरुता, यिनीहरू सबै उनीहरू एक उत्कृष्ट कलाकारहरू हुन्। उनीहरूबाट योभन्दा यस्तै अपेक्षा राखेको थिएँ, मैले सुनेको थिएँ सुटिङ हुँदैछ भनेर, तर यति डिटेलमा थाहा थिएन। र भाइले भनिहाल्नुभयो एउटा कथा, एउटा सानो आँखी झ्याल जस्तो लाग्यो यो भिडियो, यो प्रस्तुति। त्यो आँखी झ्यालबाट एउटा ठुलो संसार चिहाउन सकिन्छ। र यो प्रस्तुति सबै एन्टायर टिमले मन लगाएर गरेको छ। सबैलाई मेरो साधुवाद। अनि यस्तै गर्दै जानुहोस्, किनकि हाम्रो थट प्रोभोक गर्ने, हाम्रो विचारमा उत्तेजना ल्याउने कुराहरू, सकारात्मक उत्तेजना, भावनात्मक उत्तेजना, यी कुराहरू यस्तै कुराहरूले ल्याउँछन्। र समग्रमा भन्दाखेरि कलाकारहरू उत्कृष्ट अभिनय गरेका छन्। अनि सानो बच्चाको त्यो एउटा साइकलमा बसिरहेको shot, particular that shot is very good shot and some shots were very very good. हाम्रो क्यामराम्यान भाइले एक जग्गा त्यो म फर्केर आउँदिनँ भन्दाखेरि त्यो पानी बग्दै गरेको त्यो सिम्बोलिक होला, बग्दै गरेको पानी त नेभर कम्स ब्याक, सो त्यो सिम्बल देखाउनु भएको त्यो पनि राम्रो लागेको छ। र सुगाको त्यो सिम्बल पनि it's was very good. र एन्टायरली त्यो भावनात्मक कुराहरू, त्यो कुराहरूलाई त्यो फिल गराउनु, पर्फर्मिङ आर्टको उसमा पर्फर्म जति गर्नुभएको छ कलाकारहरूले, great great, it's a great, excellent excellent job, सबै तर्फबाट एक्सलेन्ट जब। र यसलाई प्रस्तुतिको लागि जुन शब्दहरू प्रयोग गर्नुभयो नरेश भट्टराई भाइले, salute to you also, thank you very much.
आज यो जुनी यस्तै हो गीती भिडियो तथा गीत सार्वजनिक कार्यक्रममा चाहिँ पाल्नुभएका विशिष्ट व्यक्तित्व आदरणीय दाई तुलसी घिमिरे दाई, आदरणीय दिदी निरुता सिंह दिदी, यहाँ विशिष्ट व्यक्तित्व करण सर, हाम्रो दाई हुनुभयो, सम्पूर्ण पत्रकार साथीहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो, त्यसको लागि सर्वप्रथम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अघि दाइले पनि भन्नुभयो, सबैजना प्रायः सबैले भनिसक्नुभयो, हाम्रो गीतकार बबी लिम्बू ज्यूको एउटा जिन्दगीमा चाहिँ अत्यन्त दुःखद घटना घट्यो। उहाँको श्रीमान हुनु भएन, साथ भन्नाले बित्नुभयो उहाँ एउटा घटनाले। र त्यही एउटा वियोगान्त, एउटा पीडामा बबी लिम्बूज्यूले चाहिँ आफ्नो श्रीमानप्रति समर्पित भएर एउटा समर्पण गरेर शब्द सृजना गर्नुभयो र त्यो शब्दलाई चाहिँ मैले सङ्गीत गरेर भर्ने मौका पाएँ। केशव भावुक भाइ मार्फत उहाँसँग चाहिँ मैले सहकार्य गर्ने मौका पाएँ र यो मलाई चाहिँ सङ्गीत भर्नको लागि लायक सम्झिनु भएकोमा सर्वप्रथम उहाँहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। र मैले कस्तो सङ्गीत गरेँ यो त मैले भन्दा नि यहाँहरूले नै मूल्याङ्कन गर्ने कुरा हो। र मलाई खुसी चाहिँ आज आदरणीय दाई तुलसी घिमिरे दाई, दिदी निरुता दिदी, उत्तम प्रधान, हामीले धेरै पहिलादेखि हेर्दै, धेरै चलचित्रहरूमा हेर्दै अनि त्यो खाले त्यो दिनमा आज म फर्केँ, एकछिन सम्झना आयो ती दिनहरूका। र आज दिदीसँग दाईसँग साथमा छु। दाईको लाउरे, दक्षिणा, दर्पण छाया चलचित्रहरू त मैले कतिचोटि हेरेको छु। म लाउरे त मेरो घर चाहिँ नवलपरासी कावासोती सदाशिव चलचित्र भवन भन्ने त्यहाँ चाहिँ एउटा चलचित्र भवन थियो। त्यो हलमा चाहिँ जति दिन लाउरे चलचित्र प्रदर्शन भयो त्यति दिन म कन्टिन्यू हेरेँ मैले त्यो चलचित्र। भनेपछि अब
त्यो 100 दिनसम्म हेरेछ उसले।
त्यो ठाउँमा 100 दिन त अलिक चलेन भन्न खोजेको। त्यो बेलामा रिलहरू पनि अलिकति कम हुन्थ्यो क्यारे सायद, एउटा हलमा चाहिँ पालो पुऱ्याएर फेरि अर्को हलमा पुऱ्याउनु पर्ने हुन्थ्यो। झन्डै मैले 35-40 दिन त कन्टिन्यू हेरेँ मैले त्यो चलचित्र। अनि अब त्यस्तो अवस्था त्यो दिन सम्झिँदाखेरि आज र सँगै यसरी दाईसँग होइन यहाँ विशिष्ट व्यक्तिहरूसँग चाहिँ सँगै बसेर आफूले सिर्जना गरेको यो सृजना चाहिँ प्रस्तुत गर्न पाउँदा निकै नै खुसी छु। र आशा छ यहाँहरूले चाहिँ उचित यहाँहरूको मिडियाबाट चाहिँ गीत यदि साँच्चीकै राम्रै छ भने उचित स्थान पाउनेछ भन्ने आशा राख्दछु। र सँगसँगै आउँदै गरेको विजया दशमीको चाहिँ सम्पूर्ण यहाँ उपस्थित हरूमा चाहिँ जति पनि हुनुहुन्छ यहाँहरू सबैमा चाहिँ शुभकामना दिन चाहन्छु। धन्यवाद।
सर्वप्रथम आज म यहाँ तपाईँहरूको अगाडि आएर बोल्ने जुन चाहिँ म मेरो जुन चाहिँ हैकत छ यो सबै बनाइदिनु हुने मेरो गुरु तुलसी दाई, मेरो जीवनको सबैभन्दा खुसीको पल आज हो, क्योंकि मैले गरेको यो म्युजिक भिडियोको यो रिलिजको दिन दाजु आइदिनु भयो गेस्ट भएर र मेरो लागि एकदमै ठुलो आशीर्वाद हो। हामी सम्पूर्ण टिमको लागि नै ठुलो आशीर्वाद हो। Thank you so much दाजु। आज म जे पनि छु तपाईँले गर्दा हो। मैले इन्टरभ्यूमा भन्छु, जे पनि भन्छु, तर मेरो दाजुको अगाडि मैले कहिले पनि भन्न पाएको छुइनँ। तर आज म भन्छु, म जे पनि छु आज सम्पूर्ण दर्शकहरूले मलाई चिन्नु भएको छ निरुता सिंह भनेर। त्यो निरुता सिंहलाई दक्षिणामा हात समाएर ल्याएर एक्टिङ के हो भन्ने कुरा नसिकाइदिनु भएको भए आज म यहाँ तपाईँहरूको सामु हुने पनि थिइनँ। मैले जे जति जाने जे गरेँ मेरो गुरु तुलसी दाजुबाटै हो। Thank you so much दाजु। यो चाहिँ यो के भन्ने अब यो मेरो शब्दै छैन तपाईँलाई भन्नको लागि। र अर्को कुरो अनि हाम्रो सम्पूर्ण यो टिमलाई म धन्यवाद भन्न चाहन्छु। सबैभन्दा पहिला मलाई, म अलिकति लामो बोल्छु, सरी त्यसको लागि। मलाई हाम्रो केशव भाइले फोन गर्नुभयो बम्बईमा, दिदी एउटा गीत छ यसरी, हाम्रो बबी दिदीले यसरी लेख्नु भएको छ भनेर उहाँको स्टोरी बताउनु भयो। अनि त्यो चाहिँ तपाईँले गरिदिनुपर्छ भन्नुभयो उहाँले मलाई। अनि मिराज भाइसँग पनि कुरा भयो, अनि उहाँ बबी बहिनीसँग पनि कुरा भयो। अनि बबी बहिनीले भन्नुभयो, दिदी हामी पहिला म मेरो हस्बेन्ड तपाईँको फिल्म कति हेर्थ्यौँ हामीले, मेरो हस्बेन्ड तपाईँको एकदमै फ्यान, म पनि, अनि घरमा हामीले तपाईँको पोस्टर राख्थ्यौँ, पोस्ट कार्डहरू किन्थ्यौँ। त्यसले गर्दाखेरि म चाहन्छु मेरो हस्बेन्डको लागि बनाएको यो गीतमा चाहिँ तपाईँ हुनैपर्छ भन्ने, तपाईँ भएन भने म बनाउँदिनँ भनेर उहाँले भन्नुभयो। अनि त्यो कुराले मन छुयो मलाई, किनकि आज म जे पनि छु यो दर्शकहरूको, तपाईँहरूको मायाले गर्दाखेरि तपाईँहरूले मलाई निरुता सिंह बनाइदिनु भएको छ माया गरेर, होइन। अनि त्यो हिसाबले गर्दाखेरि मैले पनि भाइहरूसँग कुरा भयो, भाइहरूले भन्नुभयो हुन्छ म ठिक छ आउँछु भनेर। अनि यो मैले सुरु गरेँ यो गर्नलाई र यहाँ आएँ। अनि यस्तो राम्रो सङ्गीत बनाइदिनु भयो तपाईँले। त्यो गीत सुन्ने बित्तिकै मैले भने हो म गर्छु भन्ने मलाई भएको थियो। अनि भाइले त्यस्तै गीत गाइदिनु भएको छ राम्रोसँगले। र आज सबैभन्दा पहिला हाम्रो चलचित्रको जति पनि हाम्रो मिडियाकर्मीहरू हुनुहुन्छ, तपाईँहरू स्पेसली निरुता दिदीको गीत भनेर, निरुता दिदीले म्युजिक भिडियोमा गर्नुभएको छ भनेर तपाईँले आफ्नो अमूल्य समय निकालेर आइदिनु भयो, त्यसको लागि हृदयदेखि नै thank you so much. मलाई थाहा छ तपाईँहरू कतिजना म्युजिक भिडियोको रिलिजमा तपाईँहरू जानु हुँदैन भन्ने मैले सुनेको थिएँ, तर पनि तपाईँहरूले आफ्नो टाइम मिलाएर आइदिनु भयो र यो सबै जमर्को गरिदिनु हुने हाम्रो उत्सव भाइ र हाम्रो मदन भाइले मिलेर यो सबै हिजो एक दिनमा उहाँले छोटो समयमा पनि यसरी मिलाइदिनु भयो, त्यसको लागि धन्यवाद। अनि नरेशजीसँग अस्ति मेरो कुरा हुँदा उहाँले भन्नुभयो, उहाँको पनि टाइम थिएन, उहाँ आज मेघौलीको, बेहुली फ्रम मेघौलीको रिलिजको त्यसको लागि पनि जानुपर्ने, तर पनि उहाँले निरुताजी तपाईँको लागि म जसरी पनि टाइम मिलाएर आउँछु भनेर उहाँले, म आफ्नो मान्छे भन्छौँ हामी होइन, आउँछु म मेरो आफ्नो मान्छेको लागि भनेर उहाँ सबभन्दा चाँडो आएर यहाँ बसिदिनु भयो, त्यसको लागि thank you so much नरेशजी। अनि हाम्रो डाइरेक्सनको कुरा गर्दा मैले छुट्याउनै नहुने हाम्रो लक्ष्मण भाइ, लक्ष्मण भाइ thank you so much, तपाईँले कति राम्रोसँगले हामीलाई कोअपरेट गरिदिनु भयो, thank you so much. हाम्रो प्रोडक्सनको भाइ thank you so much है। अनि मेरो निम्तो स्वीकारेर आइदिनु हुने करणजी thank you so much, जीबी भाइ, अनि प्रेम दाई, प्रेम दाई thank you so much र सबैजनालाई thank you so much यति धेरै माया दिनुभएकोमा। आजसम्म पनि तपाईँहरूले मलाई यस्तै माया दिनुभएको छ र यो माया हमेसा रहिरहोस् यही चाहन्छु।